जसरी केपी ओली भाँचिए त्यसै गरी सुशीला कार्की पनि के भाँचिनु पर्ने हो यो देशमा? युवाको आवाज सुन्नु पर्दैन। यो आन्दोलन उल्टो गतिमा गइरहेको। 23 गते बच्चा मार्नेलाई ल्याएर सोध्न नसक्ने, तर 24 गते बच्चा किन मारिस् भनी प्रश्न गर्ने युवालाई थुनेको छ, त्यो रिहाई गर्नुपर्छ। योका साथ तपाईँलाई युवा साथीहरूले कुराबाट छोड्ने भए 34 जना सांसद त बिचरा हामी संसदमा उभिएर कराएको कराई, त्यो पनि 100 दिनसम्म करायौँ, सुनेन। तर यस्तो पाखुरा कसेर केपी ओली कहाँ छन् भनेर बालुवाटार ठोक्न थालेपछि केपी ओली भागे। अनि त्यो बालुवाटार ठोक्ने क्रान्तिकारी योद्धालाई थुन्न पाइन्छ? के आधारमा थुन्नुहुन्छ? त्यसो भने म अहिले अपिल गर्न चाहन्छु, हिजो दुर्गा प्रसादले प्रसारण गरेको भिडियोलाई आधार मान्ने हो भने आगो लाउने त सबभन्दा पहिला सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल नै रहेछन्, अभिषेक सिंहलाई राखेर भन्ने त प्रमाणित छ। भिडियोमा बोले पनि सुनिन्छ, ढुङ्गाले हानेर हेलिकप्टर झार्ने भनेर सुनिन्छ त। भने त्यो युवा साथीलाई पक्राउ गर्ने हो भने सुशीला कार्की र गृहमन्त्री ओमप्रकाश अर्याल र डाक्टर अभिषेक सिंह हो क्या हुना? आज कता कता तराईतिर जानुभएको छ यसो मन्त्री सन्त्री भोगेर, यिनीहरूलाई कस्टडीमा लिने कि नलिने? युवाहरू चाहिँ केपी ओलीको बालुवाटार घेर्न गएका युवाहरू पक्राउ पर्न हुने, अनि बानेश्वरको घरको टुप्पोमा बसेर सिंहदरबार जलाउनुपर्छ भन्दै स्ट्याटस लेख्ने, अनि त्यसमा हा गरेर ताली बजाउने अहिलेको गृहमन्त्री र प्रधानमन्त्रीलाई पक्राउ गर्न किन नहुने? यसको जवाब चाहियो। ल्याङ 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 गर्यो भने क्रिकेट सिंहदरबारभित्र खेल्ने हो, यादका साथ राख्नु होला। त्यो इतिहासका साथ राख्नु। संसद भवनमा बसेर रोस्टम अगाडि उभिएर यसको जवाब देऊ, हामी संसद बहिष्कार गर्छौँ भनेर 100 दिन पुग्दासम्म पनि केपी ओलीले सुनेन। सुन्थ्यो त केपी ओलीजीले? यो सब त्यतिखेरको सरकारले सुन्ने भइदियो भए त सुन्थ्यो त। बोली सुन्थेन, बुट सुन्ने रहेछ। युवा साथीहरूले बुट बजारे। अनि अहिले ओमप्रकाश अर्याल गृहमन्त्रीजी जसरी केपी ओली भाँचिए त्यसै गरी सुशीला कार्की पनि के भाँचिनु पर्ने हो यो देशमा? युवाको आवाज सुन्नु पर्दैन। आज नेपाल भन्ने देश यही काठमाडौँ र काठमाडौँको वरिपरि मात्रै हो यो देश। आज सुदूरपश्चिम र कर्णाली यो देशमा हो कि होइन? आज यो हो कि होइन? पहिला कुरा भन्नुहोस्। भेगिए कुरा लाग्ला, तर यसो अहिलेको मन्त्री परिषद पल्टाएर हेर्नु त, त्यही धेरै पश्चिम धेरै टाढा गएपछि त गुल्मीसम्म मात्रै छ। गुल्मीभन्दा त उता नेपाल होइन? नेपाल हो कि होइन? नेपाल भए सबैको समानुपातिक उपस्थिति हुनुपर्छ कि पर्दैन? यो विविधताभित्रको देश भन्ने त्यो आएको हुनाले म अहिलेको सरकारलाई अपिल गर्न के चाहन्छु भने तपाईँको सरकारलाई चुनाव गराउन ल्याएको होइन, यो कुरा झुटो नबोल्नुहोस्। के थियो माग? अब चुनाव गराउने रे, अनि के का लागि गराउने? पहिले चुनाव भएको थियो त, त्यही सांसदको चुनाव हुने हो भने के का लागि गर्ने? वार्तामा गएका साथीहरूको त्यो आइक्यू लेभल पनि हेरियो, रिपोर्टर्स क्लबमा अगाडि उभिएर के रे संविधान खारेज गराउँ रे, यस्तो होइन, सुई हालेर आएको जस्तो। माघ 1 गते चुनाव हुँदैछ, एकजना जेन्जीले चुनाव जिताएर देखाउ त ल, खै सक्छ कि सक्दैन? यही 1 गते हुँदैछ चुनाव, राष्ट्रिय सभाका 19 जनाको। भोट हाल्ने कोही जेन्जी हुन्छ त्यहाँ? गाउँपालिका अध्यक्ष र उपाध्यक्षले हाल्छ, अनि कोही जेन्जीको प्रतिनिधिले त्यहाँ चुनाव जितेको छ र भोट हाल्न पाउँछ? अनि उही काङ्ग्रेस, उही एमाले, उही झाल एमाले फेरि जितेर आउँछ। अनि प्रतिनिधि सभामा ल भोलि तपाईँ हामी गयौँ सबै युवा साथीहरू, अहिलेको संविधान अनुसार संविधान संशोधन गर्नका लागि 184 जना सांसद चाहिन्छ मिनिमम। हामी 185 जना पनि पुग्यौँ रे, ल हामी खुसी भयौँ, ताली फट्कायौँ, आहा देशभरि त 185 जित्यौँ, अब हामीले भनेको संविधान ल्याउँछौँ भनेर हामीले संशोधन गरेर पठायौँ। तर राष्ट्रिय सभाले रोकिदियो भने त्यो संविधान संशोधन हुँदैन। अनि राष्ट्रिय सभामा को छ? यही काङ्ग्रेस एमालेहरू राष्ट्रिय सभामा छन्। अनि त्यो सुल्पा खाने त्यो राष्ट्रपतिसँग वार्ता गर्न जाने आदरणीय काकाले त्यो कुरा दिमागमा राख्नुपर्छ कि पर्दैन? राष्ट्रिय सभा जीवित भयो भने भोलि क्रान्तिको अर्को बाधक बन्छ भन्ने थाहा छैन। यदि सत्य आन्दोलन गर्ने भने राष्ट्रिय सभा पनि खारेज हुनुपर्छ प्रतिनिधि सभासँगै, बल्ल तपाईँको देशको विकास हुन्छ। त्यतातिर ध्यान छैन। अनि भन्छन् चुनाव गर्ने रे, त्यही सांसदको चुनाव त 84मा हुँदै थियो त, कति खर्च भयो एकछिन भन्नुहोस् त? 75 जना युवा साथीहरूको ज्यान गयो। 72 वर्षकी आमा 72 वर्षको बालाई हटाएर 73 वर्षकी आमालाई ल्याउनलाई 75 जना मान्छे मरे, 2500 बराबर करिब घाइते छन् देशमा, सानो ठुलो गरेर। कैयौँको जीवन अहिले तपाईँको बाँचेर पनि मरे जस्तो छ। हाम्रै कर्णालीको मेरै जुम्लाको एकजना भाइ अहिले टिचिङ अस्पतालमा छ, यहाँबाट गोली लागेर आँखाबाट निस्केर बाहिर आएको छ। दिशा पिसाब कतिखेर गर्छ त्यो भाइलाई थाहा पनि हुँदैन। आज उनको परिवार बिहान बेलुका दिशा पिसाब सोरेर बसेको छ। त्यो 72 वर्षको केपी ओलीले हटाएर 73 वर्ष सुशीला कार्कीलाई प्रधानमन्त्री बन्नलाई त्यो केटा लड्या हो होइन? यो कुरा हामीले याद गर्नुपर्छ। यो देशमा सुशासन कायम गर्न, संविधान संशोधन गर्न, विधिको शासन ल्याउन, भोलि आउने युवा पुस्ताहरूको भविष्य बनाउनलाई लड्या हो। अनि त्यसपछि के हुन्छ त्यहाँ? ल यत्तिकै चुनावमा जाने रे। अनि कति खर्च भयो? 72 75 जना मान्छे मरे, 40 अरबको सम्पत्ति क्षतिपूर्ति गयो। 84को चुनाव 82मा ल्याउनलाई 20 अरब लाग्छ, फेरि 84मा प्रदेशको चुनाव गर्नुपर्छ, त्यहाँ फेरि 20 अरब लाग्छ, 40 अरब 40 अरब 80 अरब। अनि फेरि स्थानीय तहको पनि पछाडि चुनाव गर्नुपर्छ, फेरि 20 अरब। अनि 1 खर्ब रुपियाँ 100 अर्ब झन्डै झन्डै खर्च गरेर सुशीला कार्कीलाई राखेर देश बन्यो। त्यही भएर अहिलेको सरकारले यदि साँच्चै चुनावमा जाने हो भने अबको चुनाव सांसदको होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको चुनाव हुनुपर्छ। यो लाइनमा जानुपर्छ। यो गर्न सकेन भने यो सरकार पालेको के काम? हामीले मन्त्री देखेका थिएनौँ र हामी त बिहान बेलुका संसदमा सँगै हुन्थ्यौँ, नदेखिया हो र। मेरो पार्टीमा जाने हो भने गृहमन्त्री यसो कुम ठोक्ने हो भने 4-5 जना ठोकिन आउँछन् पूर्व गृहमन्त्रीहरू, नभएको हो र। त्यो भए हुनाले अहिलेको परिवर्तन, युवाहरूले उठाएको परिवर्तनको मुद्दा बोकेर यदि यो सरकारले संविधान संशोधन गरेर चुनाव गर्छ भने त्यो चुनावले भोलि वैधानिकता दिन्छ, त्यो चुनावले भोलि देश परिवर्तनको बाटोमा जान्छ, त्यो चुनावले भोलि देशमा स्थायित्व कायम गर्छ। तर त्यही 62 63 2022 सन् 2022मा भएको चुनाव फेरि गराउने हो भने सांसद त भइहाल्ला, नयाँ मान्छे पनि आउलान्, नयाँ मान्छे पहिलोपटक आउने हुन् र 2064 सालदेखि अहिलेसम्म कन्टिन्यू आइरहेछन्, हरेक वर्ष 30-40% आइरहेछ। व्यक्ति मात्र परिवर्तन गरेर देशको मुहार परिवर्तन हुँदैन, व्यवस्थासँग अवस्था परिवर्तन गर्यो भने मात्र देशको मुहार परिवर्तन हुन्छ। त्यो भए हुनाले यो बाटोमा जाउँ भन्ने कुरा मलाई लाग्छ। र अहिले अर्को कुरा चाहिँ स्पष्टका साथ कर्णालीका युवा साथीहरू, हामीले हाम्रो ठाउँ दुई तरिकाले विकास गर्न सक्छौँ। एउटा, राज्यबाट हाम्रा भौतिक संरचनाहरू बनाउँ। आज गाउँमा हेर त कस्तो भएको छ, गाउँपालिका बनाइदिएका छौँ, गाउँपालिका अध्यक्ष 3टा गाडी फेरेर हिँड्छ, कारवाही गरौँ, मेरो सरकार हो, उठिन्छु, ल जा के गर्ने जा भन्दैछ, अनि के गर्ने ल भन्नुहोस् त। कानुन छ यो देशमा, विधि छ। तपाईँको गाउँपालिकामा एकछिन जानु न, गाउँपालिका कसरी बन्यो एकैछिन तपाईँ सोचेर जानुहोस् त, गाउँपालिका कसरी बन्यो। हिजोका 3-4वटा गाविस मिलेर आज एउटा गाउँपालिका बन्या होइन। पहिला गाविसमा कतिजना कर्मचारी हुन्थे? धेरै भयो 3 देखि 4 जना कर्मचारी। अब अहिले कर्मचारी एउटा गाउँपालिकामा 250 भन्दा बढी छ। यहाँ राज्यबाट पैसा लिएर गयो 40 करोड, 25 देखि 30 करोड त कर्मचारीलाई तलब दिँदै गइरहेछ, अनि विकास के गर्ने? अनि त्यही भएर एक हात पनि सडक पिच गर्न सक्दैन। अनि कसलाई राख्छन्? चुनावमा सघाएको पार्टीको कार्यकर्तालाई ल्याएर कसलाई यो कर्मचारी भनेको छ, कसलाई यो कर्मचारी, भान्से, ड्राइभर, साराका सारा कर्मचारी थन्काएर राखेको छ। अहिले त गजब छ, सबभन्दा जो थर्ड क्लास छ त्यसलाई अस्थायी शिक्षक लागू गरिहाल्ने, शिक्षा बिगारिहाल्ने। मेरो जुम्लाको आज इतिहास कुरा गर्दैछु। जुम्लामा 8 क्लासको रिजल्टमा अस्ति 3वटा गाउँपालिका, मेरै गाउँपालिका र अर्को 2-3वटा गाउँपालिकामा रिजल्ट शून्य भयो। किन भयो भनेर हेरेको त गाउँपालिका अध्यक्षले के अध्यक्षन् भने आफूलाई चुनाव जिताउनलाई अगाडि पछाडि हिँडेको कार्यकर्ता त्यो कति पढेको थियो, सर्टिफिकेट त केरी पास गर्यो, अब त्यसलाई ल्याएर टिचर बनाइदिनु भयो, त्यसले मरे पढाइदियो, अनि बच्चाले के गर्ने? आज यस्तो व्यथिति छ। यो संविधानमा लेख्नुपर्छ, स्थानीय तहका केही अधिकारहरू तपाईँको संविधानमा कानुन बनाएर तपाईँको यहाँ मापदण्ड तोक्नुपर्छ। स्वास्थ्य शिक्षा जस्ता चिजहरू स्थानीय तहलाई दिनु।
त्यो कुरा संविधानमा लेख्नु परेको परेन। आज अदालतमा गयो भने न्याय पाइँदैन, त्यो किन पाइँदैन? नेपालको संविधानको धारा 284, धारा 157, धारा 153 जस्ता धाराले के गर्छन्? संवैधानिक आयोगमा राजनीतिक नियुक्ति हुन्छ। आज अख्तियार जस्ता चिजहरूमा पार्टीको कार्यकर्ता भर्ती केन्द्र छ, अदालतमा न्यायाधीश पार्टीबाट नियुक्ति हुन्छ। यो नेपालको संविधानका धाराले गर्दा भएको छ। यसलाई संशोधन नगरिकन चुनावमा गइयो, सिर्फ सांसद मात्र जितेर आइयो भने देशले के काँचुली फेर्छ त? फेर्दैन। त्यो भएको हुनाले अहिले अन्तरिम संविधान यो सरकारले जारी गर्नुपर्छ। अब कर्णालीको कुरामा साथी हो, क्रिकेट सुरु भइराखेको छ, रमाइराखेको छौँ। आज कोही पनि हेर्न गया हुन नि आउनु छोडिकन पनि रमाइलो राम्रो खेलकुदको विकास हुनुपर्छ। तर कर्णालीका बाटाहरू पहिलाका सरकारले जस्तै यो सरकारले पनि कर्णालीलाई हेप्यो, कर्णालीका बाटाघाटा पिच गर्न सकेन, ल्याङ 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 गर्यो भने क्रिकेट सिंहदरबारभित्र खेल्ने हो। यादका साथ राख्नु होला, त्यो इतिहासका साथ राखेको गर्नु। म आज त्यति भन्दै मेरो आदरणीय मित्र खगेन्द्र सुनार, तपाईँ युवा साथीहरू, अब म 25 वर्ष को को पुगेको छ हात उठाउँदै कतिजना छ? त्यो भने चुनाव लड्ने तयार भयो, 25 वर्ष पुगेको छ। 22 पुगेको छौ भनेपछि स्थानीय तह, 25 पुगेको छौ भने प्रतिनिधि सभा, 21 पुग्यौ भने 21 22 भएपछि त्यही भएको 20 कटेपछि 21 पुगेको छ। त्यही भए हुनाले रुकुमबाट, सल्यानबाट, दैलेखबाट त खगेन्द्रजी हुनुहुन्छ अगाडि, सुर्खेतबाट, हुम्लाबाट, मुगुबाट, जुम्लाबाट, हरेक ठाउँबाट स्थानीय तहदेखि सँगसँग अब यो अनुहार म संसदमा देख्न चाहन्छु। तपाईँहरूको साथ गर्ने मेरो इच्छा छ, त्यसका लागि तपाईँहरूलाई तयारी गर्न चाहन्छु। हेर्नुहोस् घाममातिर कस्ता भए सांसद किन उत्रो अचम्मी फुचे क्या मैले खगेन्द्रजी सबैजना सुन्नु होला। यसो एक दिन सोचेँ, यो प्रचण्डले यसो आँखा तोड्यो भने माओवादीका कर्णालीका सांसद ठुल्ठुलो पिसा फेरिदिने। शेरबहादुर दाई त प्रायः आउँदैन थिए, आर्जु भाउजू आउनुहुन्थ्यो। हे यस्तो गर्नुभयो भने कर्णालीका काङ्ग्रेसका सांसद पछाडि आइरहने, किनभने आफ्नो योग्यता छैन, पार्टीले टिकट दिन पर्यो। हाम्रो जस्तो 500 भोटमा गएर 22,000 ल्यायो हो त यिनीहरूले, होइन नि त, त्यो क्षमता त छैन। आफू बलियो भने कसैको डर मान्नु पर्दैन। अनि यसो आँखा गरिन आर्जुले भनेपछि पुरा गर्ने भए त्यही। अनि केपी ओलीको त अब त्यो राणा शासनभन्दा कडा भयो। एक दिन म संसदमा तपाईँलाई एउटा इतिहास, एउटा सानो कथा सुनाउँछु। पहिलो पहिलो संसद भएर गइयो, भित्र भर्खर बसेका थिए सबै सांसद त यतापट्टिका एमालेका त जुरुक जुरुक उठे। बाबा हो, मैले त संसदमा उठ्ने भनेको हामी जम्मा दुईजना आएपछि उठ्छौँ, एकजना सभामुख आएपछि उठ्ने हो, एकजना राष्ट्रपति आएपछि उठ्छौँ हामी। प्रधानमन्त्री आए पनि उठिँदैन, हा के छ भनेर हिँड्ने हो, किन संसदको सदस्य हुन्छ। किन उठे भनेर यसो सोचे, सभामुख आयो कि क्या हो भने हेरेको त केपी ओली आएर रहेछ त्यहाँ। यस्तो दास प्रथा तिनीहरू हुन्, संसदका सदस्य अनि कर्णालीबाट भएका ती सांसदहरू। अब केपी ओलीले त विकासको त बजेट त झापै लिएर जाने भयो होइन। अब अस्ति त देखायो त भौतिक पूर्वाधार मन्त्रालयको बजेटमै देखियो त त्यो विभेद, हामीले त किताबै च्यात्यौँ त संसदमा। अनि कर्णालीका अनि ती सांसदलाई भन्ने हो भने होइन गरौँ जाउँ, ओलीको विरोध गरौँ, प्रधानमन्त्री भएको छ तपाईँकै पार्टीको भने विरोध गरौँ, आफ्नो ठाउँ विकास गरौँ भन्ने हो भने हुँदैन हुँदैन हुँदैन, म अहिले गएँ भने अहिले मलाई सांसदबाट हटाइदिन्छ, म त सडकमा हिँड्ने हुन्छु, यसो नगरौँ भन्ने। अनि भाग्ने, फोन अफ गर्ने, ज्ञानेन्द्र साईको फोन नआइदिया भयो भने थियो भने डक डक काम्ने। हामी त क्या छ, यही पार्टीले काटाकुट्टा गरेर बाल्दै छैन। किनभने कर्णालीबाट मात्र होइन, नेपालबाट सबभन्दा सानो उमेरको राष्ट्रिय पार्टीको प्रवक्ता हो हामी। हामीले केही डराउनु छ? त्यही भए हुनाले पछिल्लो पटक ती थरथर थरथर काँप्ने शेरबहादुरको अनुहार देखाएर, केपी ओलीको अनुहार देखेर थरर काम्ने मान्छे संसदमा चाहिएन, तपाईँहरू चाहियो। त्यसका लागि तपाईँहरू तयारी गर्नु। मैले यति भनेको, तिमीहरू को पार्टीबाट चुनाव लड्छौ, कुनबाट कसरी जान्छौ, यसमा मलाई कुनै मतलब छैन। ज्ञानेन्द्र दाई, म यो ठाउँबाट चुनाव लड्दैछु, आइदिनु परेन, म तयार हुन्छु तपाईँहरूको आउनु। किनभने कर्णालीमा बुलन्द आवाजको अब आवश्यकता छ, एकताको आवश्यकता छ, स्वरमा स्वर मिलाउने मान्छेको आवश्यकता छ।
यो शेरबहादुर दाईको फोन आउला भनेर खर लुक्ने मान्छेको आवश्यकता छैन। केपीको आँखा देखेर तर्सिने मान्छे चाहिएको छैन। प्रचण्डको स्वर सुनेर हात जोड्दै खुमलटार दौडिने मान्छे चाहिएको छैन। छाती ठोकेर म कर्णालीको मान्छे हो भनेर अगाडि उभिएर आँखामा आँखा जुदाएर बोल्न सक्ने मान्छे चाहिएको छ। त्यसका लागि तपाईँहरू तयार गर्नुहोस्। म यही तयारीका साथ यही काम हुन्छ भनेर यहाँ आएको। अब धेरै साथीले भने, कोही कोहीले फोन पनि गरिरहेको छ मलाई, दाइ यसो यसो भयो गर्नु हुँदैन भने। हामी पनि पहिलेदेखि दास भइगयौँ। शेरबहादुर दाइले जे भने त्यही मान्नुपर्ने, केपीले जे भने त्यही मान्नुपर्ने, अब अहिलेको सुल्टेले जे भने त्यही मान्नुपर्ने हो। हामीले मान्दैनौँ, एक मान्दैनौँ। आछ्यौँ खायो बाछ्यौँ खायो झुसे बारुल लडेर